नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म लिजा सिलवाल।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जलवायुजन्य प्रकोपको जोखिममा रहेका मुलुकमध्ये नेपाल 10औं स्थानमा। कोप 28मा प्रधानमन्त्री प्रचण्ड नेपालले भोग्नु परेको समस्यालाई सशक्त ढङ्गले उठाउनु जरुरी।
एमाले सुरु गरे झुलाघाटबाट मेची महाकाली अभियान। सत्ता गठबन्धनले मुलुकलाई सही दिशामा नलैजाँदा प्रतिगामीहरू सलबलाएको अध्यक्ष ओलीको टिप्पणी।
नेपाली विद्यार्थी विपिन जोशीको रिहाईमा सहयोग गर्न हमाससँग विश्व शक्तिहरूलाई संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आग्रह। नेपाल शान्तिको पक्षमा रहेको स्पष्ट।
पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घट्यो। प्रति लिटर पेट्रोल 2 रुपियाँ 12 पैसा र डिजेल तथा मट्टीतेलमा 4 रुपियाँ 9 पैसा कम। ग्यासको भने 1895 रुपियाँ यथावत।
नेपाली वायु सेवाहरू युरोपियन युनियनको कालो सूचीबाट हटेनन्, चाँडै प्रतिबन्ध फुकुवा हुने मन्त्री क्रान्तिको दावी। प्रधानमन्त्री प्रचण्ड युए जाँदा 31 यात्रु छुटेको प्रति माफी मागे।
भारतको गुजरात राज्यमा नक्कली पेय सिरप सेवन गर्दा 5 जनाको मृत्यु, 2 जना अस्पताल भर्ना। मिथाइल अल्कोहल रहेको सिरप बेच्ने पसले सहित 3 जना पक्राउ।
र पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगितामा विभागीय क्लब त्रिभुवन आर्मी र मध्य प्रदेश फाइनलमा उपाधिका लागि आज भिड्ने।
अब समाचार विस्तारमा। जलवायु परिवर्तनले मानव जाति नै सङ्कटमा पर्ने खतरा बढ्दै गएको छ। बढ्दो तापक्रम, बेमौसमी वर्षा, खडेरी, बाढी र पहिरोले आक्रान्त हुने मुलुकको संख्या हरेक वर्ष बढ्दो छ। विकसित मुलुकले उत्सर्जन गर्ने हरितगृह ग्यासले पारेको असर नेपाल जस्ता मुलुकले खेप्नु परेको छ। ठूला र शक्ति सम्पन्न राष्ट्रले कार्बन उत्सर्जन गर्ने प्रतिबद्धता त जनाउँछन्, तर कार्यान्वयनमा कुनै चासो दिएका छैनन्। युएईमा अहिले विश्वभरका नेताहरू जलवायु परिवर्तनले निम्त्याएको असर कम गर्ने उपायको खोजीमा जम्मा भएका छन्, जहाँ प्रधानमन्त्री प्रचण्डले पनि सम्बोधन गर्दै हुनुहुन्छ। नेपालले यो फोरममा आफूले भोग्नु परेको पीडालाई सशक्त ढंगले उठाउन जरुर छ।
जलवायुजन्य प्रकोपको जोखिममा रहेका प्रमुख 10वटा देशमध्ये नेपाल 10औं स्थानमा रहेको बेला कोप 28मा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त अरब इमिरेट्सको दुबई पुगेका छन्। मंगिर 14 गतेदेखि 26 गते अर्थात् नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म दुबईमा हुने कोप 28मा विश्व जलवायु कार्य शिखर सम्मेलन अन्तर्गत प्रधानमन्त्री प्रचण्डले डिसेम्बर 2 तारिकमा उच्च स्तरीय सत्रलाई सम्बोधन गर्नेछन्, जुन सम्मेलनमा विश्वका 160 देशका राष्ट्र वा सरकार प्रमुखहरूले सम्बोधन गर्नेछन्। जलवायु परिवर्तनका कारण नेपाल लगायत विश्वका गरिब राष्ट्रहरूले अनाहक थुप्रै समस्या भोगिरहेका छन्। विश्वव्यापी हरित गृह ग्यास उत्सर्जनमा खासै भूमिका नरहेको नेपालले निरन्तर रूपमा जलवायु परिवर्तनका असरहरू भोगिरहेको छ। ठूला एवं धनी राष्ट्रहरूले प्राकृतिक स्रोत साधनको अत्याधिक दोहन गरिरहेका छन्। विकसित राष्ट्रहरूमा आक्रामक औद्योगिकीकरण जारी छ। उनीहरूले गर्ने प्राकृतिक स्रोत र ऊर्जाको व्यापक प्रयोग तथा मानव सिर्जित समस्याका कारण अत्याधिक हरित गृह ग्यास उत्पादन भइरहेको छ, जसका कारण पृथ्वीको तापमान बढ्दै गएको छ। निरन्तर वृद्धि भइरहेको तापमानका कारण नेपालका सुन्दर हिमालहरूको हिउँ पग्लिएर काला पहाडमा परिणत हुने खतरा व्यापक देखिएको छ। हिउँ पर्ने समयमा हिउँ पर्दैन, हिमालयहरूको हिउँ तीव्र रूपमा पग्लिँदै गइरहेको छ, जसका कारण हिमताल बढ्दै जाँदा नेपालले बाढी पहिरोको जोखिम मोल्नु पर्ने खतरा पनि उत्तिकै बढेको छ।
मुस्किलले पानी पर्ने मनाङ र मुस्ताङ जस्ता हिमाली जिल्लामा वर्षेनी बाढीले जनधनको क्षति हुन थालेको छ। तसर्थ दुबईमा बिहिबारबाट सुरु कोप 28मा प्रधानमन्त्री पुष्पकमल दाहालले धनी राष्ट्रका कारण हिमालमा परेको प्रभाव र क्षतिपूर्तिबारे गम्भीर रूपमा विषय उठाउन सकेन भने यो सहभागिता केवल औपचारिकतामा मात्र सीमित हुनेछ। उसो त संयुक्त राष्ट्रसंघका महासचिवले कोप 28 सम्बन्धी आफ्नो भ्रमणको सुरुवात नै नेपालबाट गरेका थिए। अन्नपूर्ण आधार शिविरबाट जलवायु परिवर्तनको असर रोक्न विश्वलाई गरिएको आह्वान नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको छ। उनले नेपालका प्रभावित क्षेत्रमा पुगेर जलवायु परिवर्तनको एजेन्डालाई विश्वव्यापी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे, जसले गर्दा कोप 28 नेपालका लागि अझ विशेष हुनेछ। तर मुख्य कुरा अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाल स्वयंले बलियो आवाज उठाउन सक्छ कि सक्दैन भन्ने हो। कमजोर कूटनीति र दमित मनोविज्ञानका कारण नेपालले यस्ता महत्त्वपूर्ण अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो सशक्त उपस्थिति देखाउन सकेको देखिँदैन। त्यति मात्र होइन, नेपालको अर्थतन्त्रका मुख्य आधारहरू कृषि, जलस्रोत, पर्यटन र रेमिट्यान्स जलवायु परिवर्तनबाट प्रभावित भइरहेको बेला जलवायु परिवर्तनको मुद्दा नेपालभित्रै पनि राजनीतिक विषय बन्न सकेको छैन। विश्वव्यापी रूपमा बढिरहेको कार्बन उत्सर्जनका कारण नेपालका 6000 मिटर भन्दा बढी उचाइका 1300 भन्दा बढी हिमालहरूमा प्रत्यक्ष असर परिरहेको छ, जसको प्रतिकूलताले लाखौं नेपालीहरूको जनजीवन अभाव र खतरामा पर्ने सम्भावना बढ्दै गएको छ। हरित गृह ग्यास उत्पादनमा भइरहेको वृद्धि नेपालको विकासमा बाधक बनेको छ। नेपालको कृषि, जलस्रोत र पर्यटन लगायतका क्षेत्रमा पहिरो जाने, सुक्खा खडेरी हुने, तराई मधेसमा बाढी जाने जस्ता समस्या नेपालले हरेक वर्ष भोगिरहेको छ। तसर्थ विश्वको औसत तापमान वृद्धिका नयाँ नयाँ रेकर्डहरू कायम भइरहेको बेला सुरु भएको कोप 28मा नेपाल सहित नेपाल जस्तै प्रभावित विश्वका अरू देशहरूले जलवायु परिवर्तनका कारण सामना गर्नु परेको संकट समाधानका लागि गम्भीरताका साथ कुरा राख्न अति जरुरी छ। अन्यथा पहाडका सुक्खा र भिरालो जमिनमा अत्याधिक वर्षा हुँदा बाढी पहिरो जाने समस्या झनै बढ्नेछ। पुराना पानीका मुहानहरू सुक्दै जानेछन्। समयमा पानी नपर्दा आकाशे पानीमा निर्भर किसानहरूले खेती किसानी गर्न पाउने छैनन्। खानेपानीको हाहाकार हुन सक्छ। हिमालयमा हिउँ सकिँदै जाँदा एकातिर नदीहरूका बहाव घटेर सिंचाई र जलविद्युत उत्पादनमा समस्या आउनेछ भने अर्कोतर्फ हिमाल हेर्नकै लागि नेपाल आउने पर्यटकहरूको संख्या घट्दै जानेछ। बेमौसमी वर्षाले पहाडदेखि तराईसम्म बाढी पहिरो निम्त्याउने क्रम झनै तीव्र हुनेछ। विश्वव्यापी तापमान वृद्धि र हरित गृह ग्यास उत्सर्जनको विषयमा गम्भीर नहुने हो भने मानव प्रजाति संकटमा पर्ने निश्चित छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनको असर कम गर्न नेपालले गरेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराउने बताउनु भएको छ। कोप 28मा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै युएको दुबई पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनका कारण नेपाल जस्ता देशहरूले भोग्नु परेको असरका बारेमा विश्व समुदायको ध्यानाकर्षण गराउने बताउनु भएको हो। संयुक्त अरब इमिरेट्सका लागि नेपाली राजदूत तेज बहादुर छेत्रीले बिहिबार आयोजना गरेको स्वागत कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कोप 28मा जलवायु परिवर्तनबाट नेपाललाई परेको असरको क्षतिपूर्तिको रूपमा वित्तीय र प्राविधिक सहयोगको अधिकारलाई बलियो ढङ्गबाट उठाउने उल्लेख गर्नुभयो। दुबईस्थित नेपाली समुदायको उपस्थिति रहेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले अब हुने निर्वाचनमा विश्वमा छरिएर रहेका नेपालीले भोट हाल्न पाउने व्यवस्था हुने जानकारी गराउनुभयो। बिहिबार सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको 28औं संस्करण कोप 28मा प्रधानमन्त्री प्रचण्डले नेपालको तर्फबाट शनिबार सम्बोधन गर्नुहुनेछ। कोप 28 मङ्सिर 26 गतेसम्म चल्नेछ। प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधिमण्डलमा छोरी गङ्गा दाहाल, वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो र नेपाल सरकारका अन्य वरिष्ठ अधिकारीहरू सहभागी छन्। प्रधानमन्त्री दाहालले कोप 28 उच्चस्तरीय सत्रको अवसरमा सम्मेलनमा सहभागी विभिन्न मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। प्रचण्डले युएको आबुधाबी स्थित नेपाली दूतावासको भ्रमणका साथै नेपाली समुदायसँग अन्तर्क्रिया र नेपाल युए व्यापार शिखर सम्मेलनलाई सम्बोधन गरेर आइतबार स्वदेश फर्किने कार्यक्रम छ।
नेकपा एमाले बैतडीको झुलाघाटबाट मेची महाकाली अभियान सुरु गरेको छ। अभियानको अध्यक्ष केपी शर्मा ओलीले बिहिबार उद्घाटन गर्नुभएको हो। अभियानको उद्घाटन गर्दै उहाँले यो अभियानले अराजक राजनीतिलाई सही बाटोमा ल्याउन मद्दत गर्ने बताउनुभयो। जनताले मात्रै देशलाई अघि बढाउने भएकोले आफूहरू जनतामा फरक ढंगले गइरहेको बताउँदै अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपालीका लागि यात्राले योगदान गर्ने बताउनुभयो। यात्राका क्रममा मध्य पहाडी भूभागका विकासका सम्भावना, त्यहाँका युवा र जनशक्तिको अपेक्षा, उत्पादन, रोजगारी, सिप विकासको अध्ययनबारे जनतासँग संवाद गर्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले अभियानको उद्घाटनपछि नेपालको राष्ट्रिय झण्डा र पार्टीको झण्डा पार्टीका सुदूरपश्चिम प्रदेशका इन्चार्ज छविलाल विश्वकर्मालाई हस्तान्तरण गर्नुभयो। मध्य पहाडी लोकमार्गका विभिन्न स्थानहरूमा एमालेका नेता कार्यकर्ताहरू पदयात्रामा जोडिनेछन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल, सचिव पद्मा अर्याल, योगेश भट्टराई र लेखराज भट्टराई, स्थायी कमिटी सदस्य, पोलिट ब्युरो सदस्य र केन्द्रीय सदस्य लगायतका नेताहरू अभियानमा सहभागी छन्। एमाले मध्य पहाडी राजमार्ग अन्तर्गतका 26वटा जिल्लाको करिब 1879 किलोमिटरको यात्रा 21 दिनसम्म गर्दैछ। झुलाघाटबाट सुरु भएको अभियान पुस 2 गते 5 जिल्लाको चिवा भन्ज्याङमा पुगेर सम्पन्न हुनेछ। यो अभियानलाई एमाले संकल्पको यात्रा नाम दिएको छ। अभियान सम्पन्न भएपछि पुस 5 गते काठमाडौँमा विशेष कार्यक्रम आयोजना गरेर अनुभव र निष्कर्ष सार्वजनिक गर्ने एमाले जनाएको छ।
यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई सत्ता गठबन्धनले सही दिशामा लैजान नसक्दा प्रतिगामीहरू दुलाबाट टाउको निकालेर सलबलाउन थालेको टिप्पणी गर्नुभएको छ। एमाले बिहिबारबाट सुरु गरेको झुलाघाट चेवा भन्ज्याङ पदयात्राको उद्घाटनपछि बैतडीको गोठलापानीमा आयोजित आम सभालाई सम्बोधन गर्दै उहाँले प्रतिगामी शक्तिहरूलाई सलबलाहट नगर्न चेतावनी दिनुभयो। जनता भट्काएर एमालेलाई सह्य नहुने अध्यक्ष ओलीले बताउनुभयो। अहिले राजाको शालिग बनाएर श्री 5 महाराज धीराज लेखी असंवैधानिक काम भइरहेको जिकिर गर्दै उहाँले गणतन्त्रको विरोध गर्ने दुस्साहसिक काम भइरहेको बताउनुभयो। अब नेपाली जनता पछाडि फर्किन नसक्ने भन्दै अध्यक्ष ओलीले कोही धनी र कोही गरिब हुन जन्मिने कुरा स्वीकार्य नहुने प्रश्न पार्नुभयो।
तमाम साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी पछाडि फर्कन सक्दैनौँ, फेरि हामी रैती हुन सक्दैनौँ, फेरि हामी दास हुन सक्दैनौँ, फेरि हामी छुवाछुत र अनेक प्रकारका प्रथाहरूतिर फर्किन सक्दैनौँ। फेरि हामी जन्मिँदै कोही राजा हुन जन्मिन्छ, कोही दास हुन जन्मिन्छ, कोही धनी हुन जन्मिन्छ, कोही गरिब हुन जन्मिन्छ भनेर मान्दैनौँ। अब गरिबी अन्त्य गर्नै पर्दछ, अभावको अन्त्य हुनै पर्दछ, भोकमरी समाप्त गर्नै पर्दछ। त्यो काम सरकारको हो। त्यसै कारण म प्रधानमन्त्री हुँदा मैले नेपालका बालबालिका हाम्रा छोराछोरीहरू खाते हुन सक्दैनन्, सरकारले अभिभावकत्व लिन्छ भनेर सबै सडक बालबालिकाहरूलाई टिपेर बस्ने, खाने, पढाउने त्यो व्यवस्था गरेको थिएँ।
अध्यक्ष ओलीले राष्ट्रिय एकताका लागि एमाले काम गरिरहेको तर केहीले त्यो एकतालाई खलबलाउने कोसिस गरेको दावी गर्नुभयो। पहिचानवादी आन्दोलनका नाममा जनतालाई भट्काउन खोजिएको उहाँको भनाइ छ।
अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको बिना शर्त रिहाईमा सहयोग गर्न अन्तर्राष्ट्रिय शक्तिहरूसँग आग्रह गरेको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले अन्तर्राष्ट्रिय समुदायलाई रिहाईका लागि सहयोग गर्न अपील गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समिति सभापति राजकिशोर यादवले विपिन जोशीको बिना शर्त अविलम्ब रिहाईको लागि हमास लगायत अन्तर्राष्ट्रिय शक्तिहरूसँग आग्रह गर्ने निर्णय भएको जानकारी दिनुभयो। नेपाल कुनै पनि पक्षधरता देश नरहेको र जहिले पनि शान्तिको वकालत गर्ने भएकाले नेपालका नागरिकलाई कुनै पनि कारण बिना बन्धक बनाई राह नहुनु उहाँको भनाइ छ। सभापति यादवले बैठकले समितिको 6 महिनाको भावी कार्ययोजना र समितिको कार्य प्राथमिकतीकरणका लागि 9 सदस्यीय कार्यदल गठन गरेको बताउनुभयो।
विपिन जोशीको बिना शर्त अविलम्ब रिहाईको लागि हमास लगायत अन्तर्राष्ट्रिय शक्तिहरूसँग विपिन जोशीको रिहाईको लागि हामीले आज आग्रह गरेका छौँ। अर्को चाहिँ यो समितिको भावी कार्ययोजना र समितिको कार्य प्राथमिकीकरण 6 महिनाको लागि तय गर्नको लागि एउटा कार्यदल निर्माण गरेका छौँ। त्यो कार्यदल राजकिशोर यादव यो समितिको सभापतिको संयोजकत्वमा हामी 9 जना समितिका सदस्यहरूलाई राखेर, किनभने अब जहिले पनि समितिको फुल हाउस फुल समितिको बैठक बस्न गाह्रो भइरहेको हुनाले यो कार्य दलले तपाईँको हामीले प्राथमिकीकरण र के के गर्ने, कुन विषयलाई पहिले राखेर कसरी टुङ्ग्याउने भन्ने एउटा योजना बनाउँछौँ।
यसअघि बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले नेपालको सार्वभौम सत्ता जोगाउन भूराजनीतिक सन्तुलन कायम राख्नुपर्नेमा जोड दिनुभयो। नेपालको सार्वभौम सत्ताको मूल आधार भूराजनीतिक सन्तुलन भएको बताउनुभयो।
नेपाल बढ्या, नेपालले आफ्नो सार्वभौम सत्ता कायम राख्न सके मुख्य आधार के हो भने भू राजनीतिक संवेदनशीलता। अब परराष्ट्र मन्त्रालयको विषयमा मैले हेरेँ, अब त्यो जरुर परराष्ट्र मन्त्रालयको काममा त्यो पर्छ होला, तर भू राजनीतिक सन्तुलन कसरी कायम राख्ने, ऐतिहासिक रूपमा नेपालले यसले यो भूमिका कसरी कायम गरेको छ, सम्पूर्ण मान्छेहरूले नेपालमा आफ्नो भू राजनीतिक असंलग्नतामा कार्यकौशलता प्रदर्शन गरेर यो मुलुकको अस्तित्व जोगाएका छन्।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले जलवायु सम्मेलन कोप 28मा प्रधानमन्त्रीले राख्ने विषयवस्तुहरू अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिलाई जानकारी नगराएकोमा आपत्ति जनाउनुभयो। उत्तर कोरियाले नेपाल स्थित राजदूतावास हटाएको बारे सरकारले जानकारी नगराएको प्रति पनि उहाँले असन्तुष्टि पोख्नुभयो।
त्यसकारण कोपमा अब के बोल्नुहुन्छ हाम्रो प्रधानमन्त्रीले, यहाँ थाहा हुनु पर्यो नि हाम्रो समितिलाई। प्रचक कोरियाको राजदूतावास बन्द गरेर फिर्ता भयो। खोइ सरकार किन यो समितिलाई जानकारी दिनु पर्दैन सरकारले, किन बन्द भयो? यो देशमा जे भए पनि केही मतलबै नहुने नेपाली जनतालाई एउटा देशको राजदूतावास बन्द गरेर जानु भनेको हाम्रो एउटा साथी गुम्नु हो। 55 वर्ष अगाडि प्रजक कोरियाको राजदूतावास नेपालमा आज किन उठेर गयो? हाम्रो सरकारबाट केही सहयोग नपाएको हो।
सांसद सुवालले नेपालले नेपाली युवालाई भाडाको सेना बन्न नदिनेतर्फ सरकार सचेत हुनुपर्ने बताउनुभयो।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणका लागि दोस्रो किस्ताको रकम दिन ढिला नगर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणका लागि दिइने 50,000 रुपियाँ मध्ये पहिलो किस्तामा नगद 25,000 रुपियाँ दिइने प्रश्न पार्नुभयो। पहिलो किस्ता बुझेर आवास निर्माणको काम सुरु गर्न साथै बाँकी 25,000 रुपियाँ बैंक मार्फत दिइने उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले दुई किस्तामा दिइने भए पनि समयको ग्याप धेरै नहुने भएकाले एकै किस्तामा दिए जस्तै हुने दावी गर्नुभयो।
जस्तो हामीले 50,000 नै एकैचोटि दिन किन हुने अथवा त्यसो गर्दा अलिक सरल हुन्थ्यो कि भन्ने छ। त्यसमा हाम्रो सानो कुराले गर्दाखेरि हामीले त्यसो नगरेको, तर हामीले एकैचोटि दिने जस्तै जस्तै गरेका छौँ। हामी के गर्यौँ भने एकैचोटि जस्ता त राख्दैन नि, त्यही तल घर चाहिँ बनाउने अलिकति मेसो ए किल्ला गान लाग्यो अलिक केही न केही सफा गरेर घर बनाउनु लाग्यो जस्तो देखियो भने एक दिनमा हामी त्यो पैसा जो पहिला 25,000 दिन्छौँ, भोलिपल्ट पर्सिपल्ट नै 25,000 अर्को माग्यो भने दिइहाल्छ। हामीले चाहिँ खालि के भने घर बनाउन थाल्यो अस्थायी आवास, त्यो चाहिँ सुरुवात चाहिँ हुन्छ भने केही त यसो देखौँ भन्ने एउटा कुरा।
अस्थायी आवास निर्माणका लागि मात्रै 5 अर्ब रुपियाँ चाहिने उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले पुनर्निर्माणको सम्बन्धमा आँकडा बनाएर राष्ट्रहरू र दात्री निकायहरूसँग छलफल गरी योजना बनाएर काम गर्ने बताउनुभयो।
त्यसमा के भने हामीले सकेसम्म बैङ्क खाताबाट पैसा दिने भन्यौँ, तर हामीले के सोच्यौँ भने कसैको बैङ्क खाता छैन भने ढिलो किन गर्ने भनेर सुरुमा 25,000 दिइहाल्ने भन्यौँ। तर हामीले यो कुरा त गर्नै पर्छ कि खातामा हामीले चाहिँ हिसाब किताब त गराउनै पर्छ। त्यस कारणले केही दिन लाग्ला खाता खोल्न भनेपछि पछिल्लो किस्ता चाहिँ खातामा जाओस्, पहिलो किस्ता चाहिँ खाता छैन भने नगद नै जाओस्, भनेर यो खाताको प्रब्लम हल गर्न पनि पछिल्लो किस्ता कमसेकम 2-3 दिन बसी भने नि 25,000 पाउनेमा चाहिँ खातामा जम्मा गरेपछि खाता खोल्ने काम हुन्छ। तर त्यो चाहिँ एक किस्ता जस्तै जस्तै हुन्छ, खालि पहिला अलिकति बनाउन खोजेको देखिनु पर्यो।
बैठकमा गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले हालसम्म भूकम्प प्रभावित क्षेत्रमा पठाइएको सामग्री र राहत रकमको बारेमा जानकारी दिनुभयो।
घरको क्षतिको विवरणमा जाजरकोटमा पूर्ण क्षति भएको घरको सङ्ख्या 9794 र आंशिक क्षति भएको घरको सङ्ख्या 24,000 गरी झन्डै 36,000 जति 35,000 प्लस घरको सङ्ख्या पूर्ण र आंशिक क्षति भएको विवरण प्राप्त छ। रुकुम पश्चिममा 16,570 पूर्ण क्षति भएको र 9,961 आंशिक क्षति भई झन्डै झन्डै 27,000 प्लस घरहरू क्षति भएको अवस्था देखिन्छ। सार्वजनिक भवनमा जाजरकोटको सार्वजनिक भवन पूर्ण वा आंशिक क्षति भएको विवरण अहिलेसम्म देखिएको छैन। रुकुम पश्चिममा 16वटा सार्वजनिक भवन पूर्ण क्षति र 21वटा आंशिक क्षति भएको देखिन्छ।
भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा गरी कुल 154 जनाको मृत्यु भएको थियो। 366 जना घाइते भएका थिए। सबैभन्दा धेरै रुकुम पश्चिममा 16,570 घर पूर्णमा क्षतिग्रस्त भएका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। शुक्रबार बिहान 1 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 12 पैसा र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ 9 पैसाले मूल्य घटाएको हो। एलपी ग्यासको मूल्य भने बढेर आए पनि हाललाई यथावत राखेको निगमले जनाएको छ। हाल ग्यास प्रति सिलिन्डर 1895 रुपियाँ छ। यो मूल्यमा बिक्री गर्दा प्रति सिलिन्डर 300 रुपियाँ नोक्सानी रहेको निगमले जनाएको हो। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य 4 आली, विराटनगर, जनकपुर, अमेलगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोको 15 किलोमिटर क्षेत्रमा 167 रुपियाँ 50 पैसा र सुर्खेत र दाङ क्षेत्रमा 169 रुपियाँ तथा काठमाडौँ, पोखरा र दिपाल डिपो आसपासका लागि 170 रुपियाँ पर्नेछ। डिजेल र मट्टीतेल भने 157 रुपियाँ 50 पैसा, 159 रुपियाँ र 160 रुपियाँ तोकिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल एयरलाइन्सले प्रधानमन्त्रीको युएई भ्रमणका क्रममा 31 यात्रु छुटेको प्रति माफी माग्नु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री किराँतीले 274 जना प्यासेन्जरमध्ये 31 जना छोडिएको र उनीहरूलाई सरकारले नै होटलमा राखी बिहिबार गन्तव्यमा पुर्याएको बताउनुभयो। भिभिआइपी सवार हुने भएकाले परराष्ट्रको चिठी निर्देशनको आधारमा झन्डै 2 हप्ता अघिदेखि नै राति 11:30 बजेको फ्लाइट सार्नु परेको भन्दै मन्त्री किराँतीले प्यासेन्जरहरूलाई मेल र फोन गरेर जानकारी गराए पनि फोन नउठाउने र मेल जाँच नगर्दा समस्यामा परेको उल्लेख गर्नुभयो।
भिभिआइपीको सवार हुने भएको हुनाले परराष्ट्रको चिठी निर्देशन या निर्णय के भनौँ को आधारमा झन्डै झन्डै 2 हप्ता अगाडिदेखि नै हामीलाई 2 घन्टा सार्नु लागेपछि हामी बाध्य भयौँ, सार्नै पर्छ त्यो जहाँ पनि संसारमा। हामीले सबै यात्रुहरूलाई फोन हुनेलाई फोन, मेल हुनेलाई मेल पठायौँ, तथापि 31 जना त छुटिहाल्नुभयो। कोहरू बढी छुट्नुभएछ भन्दा मेल नहेर्ने, फोन नउठाउने, खास गरी उतैबाट टिकट काटेर यता आएका यात्रुहरू फोन नम्बर त्यहाँ थिएन, उहाँहरूको फोन लागेन, त्यस कारणले छुट्नुभयो।
मन्त्री किराँतीले युरोपियन युनियनको कालो सूचीमा देश करिब 13 वर्ष अघिदेखि रहेको भन्दै अब खुल्ने चरणतिर प्रवेश गरेको दावी गर्नुभयो। युरोपियन युनियनले पठाएको चिठी अनुसार 12 बुँदा पालना गरेको खण्डमा नेपाल कालो सूचीबाट हट्ने उहाँको भनाइ छ।
नेपाली वायु सेवाहरूलाई युरोपियन युनियन ईयूले आफ्ना सदस्य मुलुकहरूमा 10 वर्षदेखि लगाएको उडान निषेधलाई निरन्तरता दिने भएको छ। युरोपियन युनियनका तर्फबाट हालै नेपालमा भएको स्थलगत अवलोकन तथा मूल्याङ्कन र यसकै आधारमा बेल्जियमको राजधानी ब्रसेल्समा भएको सुनाएपछि तयार पारेको प्रतिवेदनमा नेपाललाई लगाउँदै आएको सुरक्षा सूची कालो सूचीलाई निरन्तरता दिने उल्लेख छ। युएका प्रतिनिधिमण्डलले भदौ 25 देखि 29 गतेसम्म नेपालमा आई नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल वायुसेवा निगम र श्री एयरलाइन्सको स्थलगत अवलोकन तथा मूल्याङ्कन गरेका थिए। त्यसैको सुनवाईका लागि कार्तिक 28 देखि 30 गतेसम्म ब्रसेल्समा यी तिनैवटा निकायका प्रतिनिधिहरूलाई राखेर सुनवाई गरेको थियो। यी दुई अजिटका आधारमा युएले प्राधिकरण बेल्जियममा रहेको नेपाली दूतावाससहित सरकारवालालाई प्रतिवेदनको सार पठाउँदै नेपाललाई सुरक्षा सूचीबाट तत्काल हटाउन नसक्ने जनाएको हो। उक्त प्रतिवेदनले नेपाल वायुसेवा निगमलाई युरोप उडानमा जान सक्ने गरी थुप्रै संस्थागत कमजोरीहरू औँलाएको छ। निगमका सन्दर्भमा युले त्यहाँको नेतृत्व, प्रक्रियागत पद्धति तथा समग्र प्रणालीमा कायलपटल सुधार गरिनुपर्ने भनेको छ। सुरक्षा व्यवस्थापन प्रणाली एसएमएस पालना नगरेको, प्राधिकरणले वार्षिक गर्ने सम्परीक्षणमा औँलाएका कमी कमजोरी सुधार नगरेको, सम्परीक्षण सूचीको गुणस्तर सुधार नगरेको, उडान संयमको निश्चितता, हवाई कागजात व्यवस्थापन तथा सुझाव कार्यान्वयन जस्ता पक्षमा गम्भीर कमजोरी रहेको युएको ठहर छ। वायुयानको उडान योग्यता तथा क्षमता सम्बन्धमा गर्नुपर्ने आवश्यक नियमन तथा सुरक्षा चासोमा कमी देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। श्री एयरलाइन्सका सम्बन्धमा वर्तमान कार्यपद्धति सन्तोषजनक रहे तापनि थप सुधारका लागि प्रभावकारी कार्यप्रणाली एवं कार्यपद्धति अवलम्बन गर्दै जान विशेष पहल कदमी लिनुपर्ने प्रतिवेदनमा औँलाएको छ। ईयूले प्राधिकरणको संस्थागत संरचना विभाजन तथा विधेयकका बारेमा कुनै टिप्पणी गरेको छैन।
उच्च अदालतका इजलासहरू जुम्ला, महेन्द्रनगर, धनकुटा र हेटौडा इजलासमा भिडियो कन्फरेन्सबाट मुद्दाको सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतले बिहिबार काठमाडौँमा एक कार्यक्रमबीच उच्च अदालतका इजलासहरू जुम्ला, महेन्द्रनगर, धनकुटा र हेटौडा इजलासमा भिडियो कन्फरेन्सबाट मुद्दाको सुनवाई सुरु गरेको हो। बिहिबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले देशका 4 ठाउँमा उच्च अदालतका इजलासहरूको शुभारम्भ गर्नुभयो। कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले अब आफ्नै घरबाट पनि न्याय पाउन सक्ने बताउनुभयो। नेपालको भूभाग र भूधरातले स्थिति हेरेर दुर्गमका जनताहरूलाई आवश्यक पर्ने न्यायको पहुँच सहज हुनका लागि यो काम गरिएको उहाँको भनाइ छ। यसअघि दिपायल उच्च अदालत र इलाम इजलासमा श्रव्य दृश्य संवाद मार्फत मुद्दाको सुनवाई सुरु गरिएको थियो। प्रधान न्यायाधीश श्रेष्ठले अब मुद्दाको फर्च्यौट चाँडै हुने, कम खर्चिलो हुने र न्यायमा पहुँच सरल हुने जिकिर गर्नुभयो। आगामी दिनमा थप अध्ययन गरी श्रव्य दृश्य संवाद मार्फत मुद्दाको सुनवाई गर्ने अभियान विस्तार गर्ने उहाँको भनाइ छ।
कानुन व्यवसायीलाई पनि, अदालतलाई पनि र पक्षलाई पनि, सबैलाई विशेष तिनै जाने पक्षलाई चाहिँ यसले एउटा सहयोग प्रविधि मार्फत जोड्ने सहयोग गरेको छ। त्यो सहयोगले चाहिँ नि त्यो सबैको यसको लागि चाहिँ न्यायकै लागि, न्यायमा पहुँच पुर्याउनकै लागि र सबैले न्याय सर्वसुलभ तरिकाले पाउनलाई हामीले सर्वोच्च अदालतबाट प्रारम्भ गरेका छौँ हामीले। र यो अब यो कार्यक्रम यो चाहिँ निरन्तर अघि बढ्छ। अहिले 4 ठाउँमा भयो, अब कुन कुन ठाउँमा अध्ययन गर्दैछौँ, जुन अहिले तुरन्त आवश्यक दबाई नहुने ठाउँहरू छ। त्यो चाहिँ मुख्य उद्देश्य अब छिटो छरितो सरल र सुलभ तरिकाले न्याय सम्पादन होस् र सबैलाई चाहिँ न्यायमा पहुँच सरल होस् भन्ने ध्येय नै यही हो।
प्रधान न्यायाधीश श्रेष्ठले छिटो, सरितो, सरल र सुलभ तरिकाले न्याय सम्पादन र सबैलाई न्यायमा पहुँच पुर्याउन सहयोग पुग्ने उद्देश्य राखेको बताउनुभयो।
सरकारले स्वास्थ्य बीमा बोर्डको अध्यक्ष पदमा डाक्टर गुणराज लोहनीलाई नियुक्त गरेको छ। डाक्टर लोहनीलाई बुधबार बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य बीमा बोर्डको अध्यक्ष पदमा नियुक्ति गरेको हो। त्यस्तै नेपाल स्वास्थ्य व्यवसायी परिषदको अध्यक्ष पदमा सुबोध कुमार शर्मालाई मनोनयन गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले मालदिप्सको मालेमा यही मक्सिर 27 र 28 गते आयोजना हुने मिनिस्ट्रियल मिटिङमा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेललाई सहभागी हुन स्वीकृति दिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण पोखराको कानून सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश राजन बहादुर भट्टराई, विराटनगरको कानून सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत विराटनगरका न्यायाधीश विपुल नेउपाने, काठमाडौँको कानून सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश रमेश ढकाललाई तोक्ने निर्णय भएको उहाँले बताउनुभयो। सरकारले वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत दिपायलका न्यायाधीश कृष्ण गिरीलाई तोकेको छ। त्यसैगरी मक्सिर 24-25मा कतारको दोहामा आयोजना हुने दोहा फोरम 2023मा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय मन्त्री परिषदले गरेको छ। राष्ट्रिय आम सञ्चार सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने र सामाजिक सञ्जालको प्रयोगलाई नियमन, सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि प्रवक्ता शर्माले बताउनुभयो।
सभामुख देवराज घिमिरेले नेपालको अर्थतन्त्र प्रतिकूलताबाट अनुकूलतातर्फ गइरहेकाले ढुक्क भएर लगानी बढाउन विदेशी लगानीकर्ताहरूसँग आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बिहिबारदेखि काठमाडौँमा आयोजना गरेको 9औं अन्तर्राष्ट्रिय व्यापार मेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले पछिल्लो समय विदेशी लगानीकर्ताहरू केही नाफा कमाएपछि स्वदेश फर्किने क्रम बढेको बताउनुभयो। उहाँले थोरै नाफा लिएर गइहालौँ भन्ने सोच्नु भन्दा पनि अनुकूलतातर्फ गइरहेको नेपालको अर्थतन्त्रबाट झनै फाइदा लिने गरी लगानी गर्ने बारेमा जोड दिनुपर्ने बताउनुभयो।
प्रतिकूलतामा रहेको अर्थतन्त्रलाई अनुकूलतामा लाने दिशामा गइरहेका छौँ। कोभिडबाट थलिएको स्थितिबाट अगाडि बढ्न लागिरहेका छौँ। अहिले मुनाफामा चलिरहेका यस्ता व्यवसायहरू, खास गरिकन यसका उद्यमी क्षेत्रमा र लगानीका महत्त्वपूर्ण क्षेत्रमा केही नाफा हुँदैमा विदेशीहरूले त्यो नाफा लिएर गइहालौँ भनेर नसोचिकन अझ धेरै नाफा आउने परिस्थिति जे आइरहेको छ त्यसलाई पर्खेर अगाडि बढ्ने वातावरण बनाउनुपर्छ भनेर म आग्रह पनि गर्न चाहन्छु।
सभामुख घिमिरेले सातै प्रदेशमा प्रदर्शनी कक्षको व्यवस्थापन गरी व्यापार व्यवसायलाई अघि बढाउन प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। राजनीतिक स्थायित्व नहुनु, भौतिक पूर्वाधारहरूको विकासमा कमी, औद्योगिक सुरक्षा लगायतका कारणले निजी क्षेत्र हच्किएको उहाँको टिप्पणी थियो।
उच्च अदालत पाटनमा यही मक्सिर 5 गतेदेखि सुरु भएको नक्कली भुटानी शरणार्थी प्रकरणको सुनवाई सकिएको छ। न्यायाधीश द्वय प्रकाश खरेल र जनक पाण्डेको इजलासमा बिहिबार सुनवाई सकिएको र भोलि शुक्रबार निर्णय हुन सक्ने उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिनुभयो। जिल्ला अदालत काठमाडौँले सुनवाईको थुनछेक आदेश विरुद्ध दायर गरिएको पुनरावलोकन निवेदनमाथिको सुनवाई सकिएर अदालतले शुक्रबार निर्णय सुनाउने भएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान खोजेको आरोपमा 20 जना विरुद्ध मुद्दा चलिरहेको छ, जसमध्ये 17 जना थुनामा छन् भने 3 जनालाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाडेको छ। धरौटीमा छाडेका मध्ये 2 जना विरुद्ध सरकारी वकिल कार्यालयले पनि पुनरावेदन निवेदन दिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर 28 करोड रुपियाँ भन्दा बढी ठगी गरेको प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतलाई पूर्वपक्षको लागि थुनामा पठाएको थियो। उनीहरू विरुद्ध ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, लिखित सम्बन्धी कृत्य र एकीकृत कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा विचाराधीन छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल राष्ट्र बैंकले जारी गर्ने मौद्रिक नीतिको पहिलो समीक्षामा मौद्रिक नीतिले गरेका व्यवस्थालाई खुकुलो बनाउन व्यवसायीहरूले माग गरेका छन्। विगत 1.5 वर्षदेखि लिएको कसिलो मौद्रिक नीतिलाई पहिलो समीक्षा मार्फत खुकुलो बनाउनु पर्ने माग निजी क्षेत्रले राखेको हो। व्यवसायीहरूले मौद्रिक नीतिको पहिलो समीक्षामा बैंक दर, नीतिगत दर र निक्षेप सङ्कलन दरलाई घटाउनु पर्ने माग गरेका छन्। ब्याजदर करिडोरको सिद्धान्त अनुसार निक्षेप सङ्कलन दरभन्दा अन्तर बैंक ब्याजदर कम भएको अवस्थामा राष्ट्र बैंकले निक्षेप सङ्कलन गर्नुपर्ने र बैंक दरभन्दा अन्तर बैंक ब्याजदर बढी भएको अवस्थामा रिपो जारी गर्न आवश्यक रहेको व्यवसायीहरूले बताए। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले कसिलो मौद्रिक नीतिको असर बजारको मागमा परेको र अर्थतन्त्र चलायमान हुन नसकेको भन्दै मौद्रिक नीतिको समीक्षा मार्फत मौद्रिक नीतिलाई खुकुलो बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। पछिल्लो समय राष्ट्र बैंकले बैंकहरूको माइक्रो म्यानेजमेन्ट गर्ने हिसाबमा नीति लिँदा बैंकहरूको इनोभेसन समेत हराउँदै गएको उहाँको दावी छ।
राष्ट्र ब्याङ्कले अलिक धेरै माइक्रो म्यानेज गर्यो, त्यो चाहिँ कमसेकम अब ब्याङ्कहरूलाई पनि खुला छोडिदिनु पर्यो। अहिले जुन हिसाबले राष्ट्र ब्याङ्कले माइक्रो म्यानेज गरेको छ, हामीले के पाएको छौँ भने अब ब्याङ्कहरूमा इनोभेसनै खत्तम भइसक्यो। उनीहरूको बेस रेट तोकिदिएको छ, सबै खर्च त्यसमा जोडिएको छ, त्यसमा 4% बेस रेट थप्न पाइने भन्ने छ, प्रिमियम थप्न पाइने भन्ने छ, हरेक चिजमा तोकिदिएको छ, उनीहरूको नाफा सुनिश्चित गरिदिएको छ। त्यस्तो पनि कुनै कारोबार हुन्छ हैन। तर हामीले के भनेको छौँ, खालि एक सेक्टरको प्रफिट अस्योर गरेर एक सेक्टरको स्थायित्वले समस्या समाधान हुँदैन।
नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मौद्रिक नीतिको समीक्षा आर्थिक स्थायित्व दिने किसिमको आउनुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र एकदमै सङ्कुचित बनेको भन्दै अर्थतन्त्र चलायमान बनाउने हिसाबले मौद्रिक नीतिको समीक्षा ल्याउनुपर्ने सुझाव दिनुभयो।
अहिले आउने मौद्रिक नीति चाहिँ एउटा आर्थिक स्थायित्व दिने किसिमको आउनुपर्छ र चाहिँ मुलुकको अर्थतन्त्र चाहिँ एकदम सङ्कुचित बनेको अवस्था छ भनेदेखि यो अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने कुरामा जानु पर्यो र चाहिँ यो सेयर बजार, घर जग्गाको चाहिँ कारोबार हैन, घर जग्गासँग रिलेटेड उद्योगहरू पनि चल्ने किसिमको मौद्रिक नीति आउनुपर्छ। साथै चाहिँ हाम्रो देशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन गरी उपभोग र निर्यात गर्नलाई कस्तो किसिमको मौद्रिक नीति चाहिन्छ, कस्तो किसिमको ब्याज दर चाहिन्छ भन्ने कुरा सरकारले, राष्ट्र ब्याङ्कले एकदम संयमताका साथ ल्याउनुपर्छ।
अध्यक्ष मल्लले सबै उद्योगिक व्यवसायहरूलाई एउटै बास्केटमा राखेर उद्योग व्यवसाय सञ्चालनको लागि हुने कर्जा प्रवाहमा खुकुलो गरे जस्तो गर्ने तर अर्कोतिरबाट टाइट गर्ने नीति खारेज गर्न माग गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावका लागि 4 वर्ष प्रतीक्षा गर्नुपर्ने मध्यावधिमा जान सकिने विकल्प अघि सार्नु भएको छ। सोमबारदेखि सुरु भएर बुधबारसम्म महोत्तरीको जलेश्वरमा बसेको पार्टीको बैठकमा सभापति लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदनमा 4 वर्ष पर्खदा मुलुक झन उद्योगतिमा जाने उल्लेख छ। एकातिर मुलुक झन झन उद्योगतिमा जाने, अर्कोतिर सबैलाई अर्को चुनाव चाहिने, त्यसो हो भने 4 वर्ष कुरेर मुलुकलाई थप जटिल बनाउने कि मध्यावधिमा लैजाने प्रतिवेदनमा भनिएको छ। सबै पुराना दलहरू मिलेर सत्ता सञ्चालन गर्न उपयुक्त हुने धारणा सभापति लामिछानेले राख्नु भएको छ। प्रतिपक्षी भूमिका आफ्नो पार्टीले निर्वाह गर्ने प्रतिवेदनमा उल्लेख छ। संकटमा व्यवस्था नभएको तर पुराना दल संकटमा रहेको सभापति लामिछानेको दावी छ। मध्यावधिका लागि पार्टी तयार भएर बस्नुपर्ने उल्लेख गर्दै नेता कार्यकर्तालाई उहाँले निर्देशन समेत दिनुभएको छ। मिसन 2084 को नारा फेरिन पनि सक्छ र फेर्न पर्ने पनि हुन सक्छ भन्दै प्रतिवेदनमा पार्टीको सबै संरचनालाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रदेश संरचनामा परिवर्तन अत्यावश्यक रहेको प्रतिवेदनमा औलाउनु भएको छ। प्रदेशले आफ्नो उपादेयता पुष्टि गर्न नसक्दा आम नागरिकमा प्रदेश संरचनाप्रति असन्तुष्टि बढेको रासोपाको ठहर छ।
नेपालमा कृषि क्षेत्रमा काम गर्ने महिलाको संख्या पुरुषको तुलनामा धेरै देखिएको छ, तर जमिनको स्वामित्वमा पुरुषहरूको वर्चस्व रहेको बिहिबार राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको कृषि गणना 2078 अन्तर्गतको कृषि जग्गामा महिला र पुरुषको कानुनी स्वामित्व सम्बन्धी विवरणमा उल्लेख छ। नेपालमा सक्रिय रूपमा कृषिमा कुल 1,32,11,349 जनसङ्ख्या संलग्न छ। त्यसमध्ये 68,63,412 जना महिलाहरू कृषि पेसामा संलग्न रहेको कार्यालयको तथ्याङ्क छ। यो कृषि पेसामा आबद्ध कुल जनसङ्ख्याको 52% हो। त्यस्तै कृषिमा सक्रिय सहभागी पुरुषको सङ्ख्या 63,47,936 जना छ। यो 48% मात्रै हो। तर जमिनको स्वामित्वको हिसाबले भने महिलाहरू पछाडि रहेको तथ्य पनि सार्वजनिक भएको छ। नेपालको जनसङ्ख्यामध्ये 41,54,343 जनाको नाममा महिला वा पुरुष छुट्टिने हिसाबले जमिनको स्वामित्व छ। तर यसमध्ये 65.56% हिस्सा पुरुष छ भने 34.4% हिस्सा मात्रै महिलाको नाममा छ। सार्वजनिक भएको तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा कृषि योग्य जमिनमा कुल जनसङ्ख्याको हिस्सामध्ये महिलाको नाममा जमिनको स्वामित्व सबैभन्दा धेरै छ। सबैभन्दा कम मात्रामा जग्गा महिलाको स्वामित्व रहेको प्रदेश कर्णाली हो।
सर्लाहीका उखु उत्पादक किसान उखुको मूल्य निर्धारण नहुँदै सस्तोमा सक्खर उद्योगलाई उखु बेच्न बाध्य भएका छन्। जिल्लाका उखु मिलले समयमा भुक्तानी नदिएपछि उखु उत्पादक किसान सस्तो मूल्यमा सक्खर उद्योगलाई उखु बेच्न बाध्य भएका हुन्। जिल्लामा रहेका उखु मिल मध्ये हरिवन नगरपालिका 11 स्थित इन्दु शङ्कर चिनी उद्योग बाहेक अन्नपूर्ण र महालक्ष्मी सुगर मिलले समयमा उखु उत्पादक किसानको भुक्तानी गरेको छैन। यसबाट समस्यामा परेको जिल्लाका उखु उत्पादक किसानले उत्पादन गरेको उखु सस्तोमा सक्खर उद्योगलाई बेच्न थालेका हुन्। जिल्लामा रहेका चिनी मिल पनि समयमा सञ्चालन नहुने र उखु बेचेको लामो समयसम्म पनि भुक्तानी नपाउने चिन्तामा रहेका जिल्लाका उखु उत्पादक किसान स्थानीय सक्खर उद्योगलाई आफूले उत्पादन गरेको उखु सस्तैमा भए पनि समयमै बेच्दा खाली भएको जमिनमा मसुरो, गहुँ र धनियाँ लगाउन पाइने भएकाले पनि हतारमा देखिएका छन्। उखु मिलमध्ये हरिवनमा रहेको इन्दु शङ्कर चिनी उद्योग यही मक्सिर 22 गतेबाट सञ्चालन गर्ने तयारी भए पनि अन्नपूर्ण र महालक्ष्मी सुगर मिल कहिले सञ्चालन हुन्छ भन्ने पत्तो छैन। जिल्लाका सक्खर उद्योग सञ्चालकले पनि सक्खरको माग अनुसार उखुको मूल्य निर्धारण गर्दै आएका छन्। उत्पादित सक्खरको खपत कम भए भने उखुको मूल्य पनि कम दिने र माग बढेमा सोही अनुसार मूल्य बढाएर दिने गरेको उद्योग सञ्चालकहरू बताउँछन्। भारतबाट अवैध रूपले आउने सक्खरका कारण व्यवसाय नै धराशयी बन्दै गएको उनीहरूको दावी छ।
नेपाली काङ्ग्रेसकी सांसद एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजु राणा देउवाले पार्टीको महासमिति बैठकमा पार्टीमा महिला पदाधिकारीको बारेमा आवाज उठाउने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेत्री राणाले महिलालाई पार्टीदेखि सबै तहमा 33% अधिकार दिनुपर्ने कुरा आफूहरूले केन्द्रीय समितिमा राखिसकेको र पार्टीको आसन्न महासमिति बैठकमा पनि राख्ने प्रश्न पार्नुभयो। काङ्ग्रेसको पदाधिकारी मध्ये सहमहामन्त्री पदमा एकजना मात्रै महिला राखेको र उपसभापति महामन्त्रीमा नराखिएको प्रति उहाँले असन्तुष्टि जनाउनुभयो।
महामन्त्री मात्रै महिला किन अरू ठाउँमा हो के उपसभापति सहमहामन्त्री मात्रै किन महिला, महामन्त्री किन नै, उपसभापति किन नै, अरू पोस्टमा पनि त महिला हुन सक्छ नि। अब अहिले विभागहरू बनिरहेछ, त्यसमा पनि 33% महिलाकै नेतृत्व हुनु पर्यो। विभागको नेतृत्व खालि मेम्बर मात्रै हुने, हामी भोट मात्रै हाल्ने, हाम्रो आवाज सुन्नु परेन। त्यस हुनाले अब आउने संविधानको, अब त्यसमा त संविधानै संशोधन गर्नुपर्छ, तर संविधान भनेको कुरा चाहिँ संशोधन हुन सक्ने कुरा हो। जस्तो समयको माग हुन्छ, जस्तो समाजको परिवर्तन हुन्छ, त्यही सिरोबाट परिवर्तन गरेर अनि अगाडि बढ्ने हो।
नेत्री राणाले सबै ठाउँमा महिला महिला बीच प्रतिस्पर्धा गर्ने स्थान हुनुपर्ने माग गर्नुभयो।
स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत अब कडा रोगहरूका औषधि नपाइने भएको छ। 8वटा कडा रोगका औषधि अब विपन्न नागरिक औषधि उपचार कार्यक्रम मार्फत पाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2079 वैशाख 1 देखि स्वास्थ्य बीमा बोर्ड मार्फत विपन्न नागरिक औषधि उपचार कार्यक्रम मार्फत सेवा दिएको थियो। स्वास्थ्य बीमा कार्यक्रम मार्फत पाउँदै आएको मुटु, मृगौला, क्यान्सर, अल्जाइमर्स, पार्किन्सन्स र डेड इन्जुरी, स्पाइनल इन्जुरी र सिकल सेल एनिमियाको औषधि उपचार सहुलियत अब नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट पाइने भएको हो। स्वास्थ्य मन्त्रालयले कडा रोगहरूको उपचार खर्च स्वास्थ्य बीमामा आबद्ध गर्ने कार्यविधि 2078लाई खारेज गरी मन्त्रालय मातहत फर्काएको हो। स्वास्थ्य मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरी विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2080 स्वीकृत गरी लागू गरेको हो। कडा रोगहरूको उपचार खर्च स्वास्थ्य बीमामा आबद्ध गर्ने कार्यविधि कार्यान्वयनमा आएको एक वर्ष बिते लगतै मन्त्रालयले खारेज गरेको हो। सरकारले एकद्वार प्रणालीबाट स्वास्थ्य सेवा दिने भने पनि एक वर्ष नबित्दै आफ्नो निर्णय उल्टाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार यसअघि विपन्न नागरिक औषधि उपचार कार्यक्रम नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाटै सञ्चालन हुँदै आएको थियो।
सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्म रघुनाथपुर महोत्तरीबाट खटिएको टोलीले भन्सार छली गर्दै ल्याउन लागेको झन्डै 7 लाख मूल्य बराबरको अवैध सामान बरामद गरेको छ। महोत्तरीको सोनामा गाउँपालिका 3 स्थित प्रस्तावित सीमा सुरक्षा गुल्म रघुनाथपुरबाट सशस्त्र प्रहरी नायब उपरीक्षक महेश खरेलको कमान्डमा खटिएको टोलीले भन्सार छलेर ल्याउँदै गरेको अन्दाजी 6,82,700 मूल्य बराबरको लत्ता कपडा र हार्डवेयरका सामग्री बरामद गरेको हो। प्रहरीलाई देखेपछि तस्करहरूले सामान छोडेर भागेका थिए। बरामद सामग्री आवश्यक कारबाहीका लागि भन्सारमा पठाएको प्रहरी नायब उपरीक्षक खरेलले जानकारी दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
व्यवसायीहरूले अन्तर्राष्ट्रिय स्तरका व्यापार मेला आयोजना गर्ने स्तरीय प्रदर्शनी स्थल तत्काल बनाउन सरकारसँग माग गरेका छन्। विवाह नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको 9 अन्तर्राष्ट्रिय व्यापार मेलामा व्यवसायीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय व्यापार मेला आयोजना गर्ने स्तरीय प्रदर्शनी स्थल नभएकाले विभिन्न समस्या भोग्नु परेको बताएका छन्। सरकारसँग लामो समयदेखि माग गर्दै आए पनि प्रतिबद्धता अनुसार अहिलेसम्म काम गर्न नसकेको उनीहरूको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासंघका कार्यवाहक अध्यक्ष सूर्यकृष्ण वैद्यले नेपालमा स्तरीय प्रदर्शनी स्थल नहुँदा मेला र महोत्सव आयोजनाको क्रममा धेरै समस्या भोग्नु परेको गुनासो गर्नुभयो। निर्यात बढाउन अन्तर्राष्ट्रिय व्यापार मेलाहरू हुन आवश्यक रहेको वैद्यको भनाइ छ।
संसारका जति मुलुकमा हामी व्यापार गर्छौँ, एक आध मुलुकलाई छोडेर सबैमा हाम्रो व्यापार घाटा चलेको छ। छिमेकी देश भारत र चीनसँगको व्यापार घाटा हाम्रो लागि टाउको दुखाइ बनिसकेको छ। यस्तो अवस्थामा हाम्रो निर्यात बढाउनुको विकल्प छैन। निर्यात बढाउने एक उपाय भनेको हाम्रा उत्पादनहरूको प्रदर्शन पनि हो र यस्ता प्रदर्शनीले उत्पादक र उपभोक्ता, खरिदकर्ता र आपूर्तिकर्ता बीचको सम्पर्क स्थापना गराउँछ। नेपाली उत्पादनको प्रदर्शनी नेपालमा मात्र सीमित नगरी विदेशमा समेत बढाउनु पर्ने चुनौती हाम्रो छ। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला मुलुकभित्र अर्थतन्त्रलाई चलायमान बनाउन नेपालमा व्यवसाय विस्तार तथा लगानीका लागि उपयुक्त वातावरण छ।
त्यस्तै महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले प्रदर्शनी स्थल बनाउन औद्योगिक व्यवसायीहरूले निरन्तर रूपमा माग गर्दै आए पनि अहिलेसम्म सम्बोधन नहुनु सुखद पक्ष नभएको उल्लेख गर्नुभयो।
साधारण र महत्त्वपूर्ण पूर्वाधार हुन्। यसलाई राज्यले अगाडि बढाउनु पर्दछ। हुन त हिजोका दिनहरूमा पनि राज्यको तर्फबाट कमिटमेन्ट नआएका होइनन्, तर कमिटमेन्टले पूर्णता प्राप्त गर्न नसक्दा आज ठाउँ ठाउँमा यस्ता डोमहरू बोकेर ठाउँ ठाउँमा भएका हलहरूलाई र बाँसको बारा बाँधेर टिनले घेरेर चाहिँ मेला महोत्सव गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यो कुराहरू आउने दिनमा राज्य गम्भीर होस्।
उद्योगी व्यवसायीहरूले स्तरीय प्रदर्शनी स्थल बनाउनको लागि सरकारले काठमाडौँको सेतापुलमा 9 रोपनी र चोभारमा जमिन तयार पारेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सचिव मुकुन्द प्रसाद निरौलाले जानकारी दिनुभयो। निजी क्षेत्रसँग चाँडै छलफल गरेर दुई मध्ये कुन स्थानमा बनाउने विषय टुङ्गो लगाउने उहाँले बताउनुभयो।
त्यस सन्दर्भमा मैले एकचोटि यो उद्योगी व्यवसायीहरूसँग बसेर छलफल गर्नै छ। ती निर्माण गर्ने कि हाम्रो टिइपिसीको साहबले भनेअनुसार चोभारमा पनि छ, त्यहाँ पनि दिन सकिन्छ भन्ने कुरो भएको छ। हामीले भोलिको मार्गदर्शनको लागि, भोलिका औद्योगिक प्रदर्शनीका लागि पक्कै पनि हामी निश्चय नै तुरन्तै हामी यो स्थल निर्माण गरेर प्रतिबद्ध हुनेछौँ। यसमा यहाँहरू व्यवसायीहरूको साथ अपरिहार्य छ।
महासंघले आयोजना गरेको अन्तर्राष्ट्रिय व्यापार मेलामा 5 दिनसम्म चल्नेछ। मेलामा नेपाली मौलिक उत्पादनबाट बनेको सामग्रीदेखि भारत, चीन, बंगलादेशमा बनेको वस्तुहरूको समेत स्टल राखेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पश्चिमी भारतको गुजरात राज्यमा नक्कली पेय सिरप सेवन गर्दा 5 जनाको मृत्यु भएको छ भने 2 जना अस्पताल भर्ना भएका छन्। गुजरात प्रहरीका अनुसार गुजरातको राजधानी गान्धीनगरबाट 67 किलोमिटर दक्षिण पूर्वमा रहेको खेडा जिल्लामा यो घटना भएको हो। प्रहरीका अनुसार उक्त सिरपमा मिथाइल अल्कोहल रहेको पाइएको छ। पछिल्ला 2 दिनमा सिरप खाँदा 5 जनाको ज्यान गएको छ भने 2 जनाको अस्पतालमा उपचार भइरहेको वरिष्ठ प्रहरी अधिकृत राजेश गडियाले जानकारी दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एक गाउँलेको रगत नमुना रिपोर्टले सिरपमा मिथाइल अल्कोहल रहेको पुष्टि गरेको प्रहरीको दावी छ। प्रहरीले अनुसन्धानका क्रममा पसले सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। जिल्लाको बिलोदरा गाउँको एउटा पसलमा सिरप सहजै बिक्री हुने गरेको पाइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार पसलले करिब 50 जनालाई नक्कली सिरप बेचेको थियो।
अब पालो खेल समाचारको। पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगितामा विभागीय क्लब त्रिभुवन आर्मी क्लबले फाइनलमा स्थान बनाएको छ। बिहिबार भएको सेमिफाइनल खेलमा आर्मीले बागमती प्रदेशलाई 4 विकेटले पराजित गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको बागमती प्रदेशले निर्धारित ओभरमा 7 विकेट गमाउँदै 127 रन बनायो। बागमतीका लागि गौरव खड्काले अर्धशतक बनाए। बागमतीले दिएको 128 रनको लक्ष्य आर्मीले 15 ओभरमा 6 विकेट गुमाउँदै भेटायो। आर्मीका लागि भीम सार्कीले सर्वाधिक 39 रनको योगदान गरे। बिहिबार नै भएको दोस्रो सेमिफाइनलमा विभागीय टिम एपीएफलाई 11 रनले हराउँदै मधेस प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। मधेस प्रदेशले प्रस्तुत गरेको 197 रनको लक्ष्य पन्छ्याएको एपीएफले 9 विकेट गुमाएर 186 रन बनाउन सक्यो। फाइनल खेल आज मध्याह्न 12:30 बजे सुरु हुनेछ।
ओलावाले अफिजले इन्जुरी समयमा गरेको गोलसँगै नेपाल सुपर लिग 2 अन्तर्गत बिहिबार भएको खेलमा धनगढी फुटबल क्लब विजयी भएको छ। दशरथ रङ्गशालामा धनगढीले बुटवललाई 1-0 गोल अन्तरले हराएको हो। खेलको निर्धारित 90 मिनटमा दुवै टोलीले गोल गर्ने पर्याप्त अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। इन्जुरी समयमा ओलावालेले अफसाइड ट्र्यापमा बिट गर्दै गोलरक्षकको खुट्टामुनिबाट फिनिस गर्दै 1-0को जित पक्का गरे। यो सँगै धनगढी लगातार दोस्रो जितसहित लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। धनगढीले 2 खेलबाट 6 अङ्क जोडेको छ। बुटवल लगातार दोस्रो खेलमा पराजित भएको हो। बुटवल प्रतियोगितामा अङ्कविहीन छ। लिग अन्तर्गत शुक्रबार वीरगञ्ज युनाइटेड फुटबल क्लब र चितवन फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल साँझ 5:30 बजे सुरु हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जलवायुजन्य प्रकोपको जोखिममा रहेको मुलुकमध्ये नेपाल 10औं स्थानमा। कोप 28मा प्रधानमन्त्री प्रचण्ड नेपालले भोग्नु परेको समस्यालाई सशक्त ढङ्गले उठाउन जरुरी।
एमाले सुरु गर्यो झुलाघाटबाट मेची महाकाली अभियान। सत्ता गठबन्धनले मुलुकलाई सही दिशामा नलैजाँदा प्रतिगामी सलबलाएको अध्यक्ष ओलीको टिप्पणी।
नेपाली विद्यार्थी विपिन जोशीको रिहाईमा सहयोग गर्न महासंघ विश्व शक्तिलाई संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आग्रह। नेपाल शान्तिको पक्षमा रहेको स्पष्ट।
पेट्रोल डिजेल र मट्टीतेलको मूल्य घट्यो। प्रति लिटर पेट्रोल 2 रुपैयाँ 12 पैसा र डिजेल तथा मट्टीतेलमा 4 रुपैयाँ 9 पैसा कम। ग्यासको भने 1895 रुपैयाँ यथावत।
नेपाली वायु सेवाहरू युरोपियन युनियनको कालो सूचीबाट हटेनन्। चाँडै प्रतिबन्ध फुकुवा हुने मन्त्री किराँतीको दावी। प्रधानमन्त्री प्रचण्ड युए जाँदा 31 यात्रु छुटेको प्रति माग्यो माफी।
भारतको गुजरात राज्यमा नक्कली पेय सिरप सेवन गर्दा 5 जनाको मृत्यु, 2 जना अस्पताल भर्ना। मिथाइल अल्कोहल रहेको सिरप बेच्ने पसले सहित 3 जना पक्राउ।
र पोखरामा जारी केपी ओली कप T20 cricket प्रतियोगितामा विभागीय क्लब त्रिभुवन आर्मी र मधेस प्रदेश फाइनलमा उपाधिका लागि आज भिडन्त हुने।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।